कर्मचारीलाई यदि राम्रो भिजनरी अलिकति गर्न खोज्ने लिडरसिप भयो, मन्त्री भयो भने चाहिँ उनीहरूलाई मोबिलाइज गर्नलाई त्यति धेरै गाह्रो चाहिँ होइन, होइन? तपाईँको अनुभव त्यस्तो रह्यो, होइन?
हुँदैन। मैले त्यही भने, कर्मचारी तन्त्रलाई जति गाली गरेको म बाहिर देख्छु, त्यो चाहिँ नि एकदम अनफेयर छ। किनभने उहाँहरूलाई एउटा त वृत्ति विकासको लागि सपोर्ट फिटिक्क छैन, होइन? हाम्रै एजुकेसन सिस्टमबाट लोकसेवा पास गरेर जाने हो। हाम्रोमा स्कुल अफ पब्लिक गभर्नेन्स भन्ने केही छ? छैन, होइन? अनि त्यहाँबाट मान्छेहरूलाई, त्यसैले मैले जुन पनि प्लेटफर्ममा जाँदाखेरि स्टुडेन्ट्सहरूलाई consider public service, consider taking लोकसेवा एक्जाम भन्छ कि, किनभने त्यहाँ गजबको मान्छे भयो भने पो गजब हुन्छ।
तर अहिले त एकदम हाम्रो बेस्ट बेस्ट ब्रेनहरू त अलि नजाने खालको हुन थाल्यो नि त, होइन?
हो।
त्यो त विडम्बनाको विषय छ नि त हाम्रोमा, कर्मचारी बन्नै नचाहने सरकारी, होइन?
किनभने यस, किनभने सबैजनाले कर्मचारीलाई गाली गर्छ, होइन? अनि दे एकदम कस्तो भन्नाले they get the short end of the stick के। पोलिटिसियनले यस्तो नगर, यस्तो गर भनेर दबाब दिने, होइन? अनि त्यो I mean, अनि पोलिटिकल पार्टीको छत्रछायामा बस्नुपर्ने प्लेसमेन्टमा गर्नलाई पनि, होइन भने मैले सिकेको होइन, यो बरन्डा भन्ने ठाउँ हुने रहेछ क्या, जसमा आफूलाई मन नलागेको कर्मचारीलाई उसको हाकिमले टेबल डेस्क समेत नदिने, त्यो लेभलको यो के भन्छ वर्गीकरण हुने रहेछ, होइन?
ए। ए।
अनि अर्को चाहिँ नि यो पोलिटिकल पार्टीको मान्छे, यो पोलिटिकल मान्छे
जस तपाईँहरूको चाहिँ आफ्नो पोलिटिकल ट्रेड युनियनहरू पनि नभएकोले, तपाईँहरूको पार्टीको नभएकोले पनि सजिलो भयो होला, होइन?
त्यो मात्रै पनि होइन कि, त्यो नभएर त अभियसली होइन, त्यो भएरै नहुनु हुँदैन भन्ने हाम्रो क्लियर फिलोसफी छ, होइन, स्पेसली पब्लिक सेक्टरमा। र त्यो वर्गीकरण नगर्दाखेरि जब कर्मचारी कर्मचारी मात्रै बन्न पाउँछ नि, they do get motivated के। अनि उहाँहरूलाई मोटिभेट पनि नगर्ने, होइन? अनि उहाँहरूलाई जबरजस्ती पोलिटिकल पार्टीको झोला बोक्न बाध्य बनाउने, वृत्ति विकासको पनि केही नगर्ने, होइन?
गाली मात्रै गर्ने।
अनि गाली मात्रै गरेर कहाँ हुन्छ? अनि केही कसैले इनोभेटिभ काम गर्न खोज्यो भने तिमी किन जाने भनेर गाली गर्ने। अनि यस्तो हायरार्किकल स्ट्रक्चरमा इनोभेसनले कहिले स्पेस पाउँदैन। अनि जो मान्छेको गजबको आइडिया छ उसले त स्टाइफल्ड फिल गर्ने भयो नि त। अनि ठ्याक्कै यही समस्या तपाईँको युनिभर्सिटीमा पनि छ, तपाईँको सबै क्षेत्रमा यही समस्या छ कि एकदमै। सो त्यसैले I see जड अफ एभ्री प्रब्लम है, जहाँ पनि यो दलीय राजनीति छिर्या छ। अनि त्यसकारण नेपाली नेपाली मात्र बन्नै सकेका छैन सर्भिस डेलिभरी साइडमा।